घनश्याम हे घनश्याम हे घनश्याम हे घनश्याम हे घनश्याम पार्वती नन्दन हे घनश्याम पार्वती नन्दन हे घनश्याम हे घनश्याम हे घनश्याम हे घनश्याम हे घनश्याम पार्वती नन्दन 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 हे घनश्याम। बोले सच्चिदानन्द भगवानको। हातको फुल भगवानलाई चढाइदिने। नाना सुगन्ध पुष्पाणि यथकालो भवानी च पुष्पाञ्जलि मया दत्तं गृहाण परमेश्वर। मन्त्र पुष्पाञ्जलि समर्पण। तिलार्चना गरिदिने भगवानलाई। कालो तिलले यसो पूजा गरिदिने। ओम केशवाय स्वाहा, ओम नारायणाय स्वाहा, ओम माधवाय स्वाहा, ओम गोविन्दाय स्वाहा, ओम विष्णवे स्वाहा, ओम मधुसूदनाय स्वाहा, ओम त्रिविक्रमाय स्वाहा, ओम वामनाय स्वाहा, ओम श्रीधराय स्वाहा, ओम श्री नमः स्वाहा, ओम भूदेवी स्वाहा, ओम नीलादेवी स्वाहा, ओम विष्णुदेवी स्वाहा, ओम भूस्वाय स्वाहा, भुवनवाय स्वाहा, लक्ष्मी नारायण नमः स्वाहा, शालिग्राम भगवान स्वाहा, वैकुण्ठादि भगवान स्वाहा, लक्षवतीका धाम देवाय नमः स्वाहा, ओम अत्रिकुल पितृवंश नारायण देवताय नमः स्वाहा। ल आरती सेक्ने सबैजनाले हो पापो हम तीबाटै पापो हम खुरो खुरो हो तीबाट सेक्ने। आफ्नो जिउहरू यसो दुखेको छ नि, मर्का सर्का कति दुखेको छ, के भएको छ, कति शरीरमा के के भएको छ, सबै आधा बेधा सबै सबै हटाउनु है। ओम पापो हम पापकर्म हम पापात्मा पाप सम्भव त्राहि मां पुण्डरीकाक्षो सर्व पाप हर। गतं पापं गतं दुःखं गतं दारिद्र्यमेव च आगतं सुख सम्पत्ति पुनः तव दर्शन। ओम शान्ति भन्नु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। ल शान्ति गर्ने पूजा। अब शान्ति थाप्ने सबैजनाले। शक्ति माग्नु। अब त मजाले हुर्केर आउनुभयो नि होइन, अब त देवता अलिक हुर्केर आयो नि त होइन त। हरि ओम शान्ति गर्नु। हरि ओम देव शान्तिरन्त वृक्षगं शान्ति पृथिवी शान्तिरापः शान्ति रोधेदा शान्ति वनस्पतये शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगं शान्ति शान्तिरेव सामा शान्तिदेवी जतो जतः समिहसे ततो नवं कुरु सन्न कुरु जगाभ्यो भयन भयन प्रसोद। ओम शान्ति ओम शान्ति विश्व जगताय नमः शान्ति हो नमः। ओम आदित्याय नमो नमः, नारायणाय नमो नमः, कमल विष्णु देवताय नमो नमः। ओम विष्णवे ओम शान्ति हो नमो नमः। ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशि भूमिदुसौरस गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करा भवन्तु। ओम शान्ति ओम शान्ति। आनन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको, श्रीमद् भागवत महापुराणको, भक्तवत्सल भगवानको, अत्रिकुल धामको, वैकुण्ठादि भगवान नारायण भगवानको। ओम शान्ति। पानी समात्नु। कायेन वाचा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोति यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायण इति समर्पयामि। नारायण इति समर्पयामि। नारायण इति समर्पयामि। यसो भगवानलाई शिरमा हात राख्ने अनि ढोक्ने आफ्ना चक्रहरू उहाँ चाहिँ लेखेका एक एकवटा नाम लेखेका छौँ नि हामीले, हो त्यो शिर राखेर ढोक्नु त त्यहाँ भगवानको वास गरेका छन्, त्यहाँनिर अघि आएर बसेका छन्, त्यहाँनिर आफ्नो आफ्नो शिर राख्ने ढोक्ने भगवानलाई हो। त्यहाँनिर त्यो चक्र आफूको निधारमा परोस्, भाग्य रेखा बनिन्छ, हाम्रो कुण्ड रेखा बनिन्छ, हाम्रा सबै ग्रहहरू। साथीगण यो आरतीलाई अलिक पन्छाएर गरौँ।
उतापट्टि राख्नु, त्यो चक्रलाई ढोग्ने ठाउँ राख्नुपर्छ। अलिकति अलिक पट्टितिर राख्नु, अझै पट्टितिर, धानपट्टि राख्नु, धानपट्टि। हो त्यसरी। ल अब ढोग्नु, चक्र ढोग्नु हुने। आफ्नो आफ्नो चक्र कता कता आफ्नो भाग्य छ, त्यो सबै आफूले बनिन्छ। भरे हेरिन्छ नि फेरि रेखा, भाग्य रेखा भनेको आफ्नो हेर्ने हो। आफ्नो भाग्य रेखा कस्तो छ त्यो भाग्य रेखाले आफ्नो पाउँछन्। आफ्नो स्वस्ति कमलमस्तो भन्नुहोस्। ओ स्वस्ति कमलमस्तो, ओ स्वस्ति कमलमस्तो। मेरा सबै ग्रहहरू शान्ति गरेर लानु हे भगवान, मेरा पितृहरूको तारो तरण गरेर लानुभयो। ल अब के गर्ने त? भगवानको नाचगान कीर्तनहरू सबै गर्ने भन्छ बाबु। अब हामी टिको लाउँछौँ, चन्दनको गुरुले टिको लगाइदिनुहुन्छ, लगाएको पनि छ निधारमा, यसो अलिअलि यसो ट्याकट्याक्क लगाइदिन्छ। हामी अलिकति फलार गर्छौँ, के कुरो खान्छौँ छुट्टै छुट्टै गरेर, अनि हामी अलिकति महात्म्य कथा सुन्छौँ आज है। सबैलाई अहिले मैले निम्तो गरेको है ल।
गुरुबा, ए गुरुबा, घरको ज्वाइँले आइमाई टिको खोइ त।
अब फलारहरू गरेर तत्पश्चात अनि आउने, अनि महात्म्य कथाहरू सुनेपछि नाचगान नाच्ने, कीर्तन गर्ने, के के गर्ने गरिरहन्छ। उता फेरि खाने कतिजनाको तलमाथि हुन्छ, त्यो खाने पनि गर्ने, अवकाशै त्यसै गर्दै हाम्रो बिताउने है त।
गुरुआमा, ए गुरुआमा, नातिलाई लड्डु चाहियो भनेर रिसा रिसै छ।
ल
कहाँ लड्डु? ज्वाइँ सानो त भगवानै हो। हेर्नु त, रिसा रिसै
बाउहरू निकै
रिसा रिसै छ। लड्डु नै अड्क्यो नाति। अनि ल एउटा कहाँ निकालिदिनु पर्यो।
त्यो लड्डु नल्याएर नि खुसी पार्नु पर्ने भयो।
लड्डु नल्याएर नि यस्तो फुल्या फुलै छ हो नाति। हो हो भन्नु लड्डु खाने हो
भजन गरेर नचाइदिनु एकछिन, सबै नाच्नुपर्छ एकछिन भजन। यही भजन यो लाखपति बालिकालाई एकछिन नाचिदिनु भन्छ। मजाको भजन लगाइदिनु त। ए बाबु मजाले भजन लगाइदिनु। एक मिनट खालि नाच्नु पऱ्यो, 1 मिनटदेखि 2 मिनट नाचिदिनु ल।
भाइ।
हेर्नु न उहाँ।
मिलाएको यार भाइ। ल अब नखाने हो, नखाने।
तर बाबाले लड्डु त दिने दिएर थियो नि।
भोलि आएर खानु नि त्यो छोरीले हो। त्यो अर्को पनि दिएको थिएन मैले, एउटा सत्तरी हो। नखाउनु छोरी यति गुलियो धेरै। ठुलो बाबाले दिउँला खाऊ ल।
म त भिनाजुहरू गोठा मात्र जाने भन्थ्यो त यो साली त।
म मनिष कहिलेकाहीँ भड्किँदो रहेछ कि, मनिष कहिलेकाहीँ भडक्क भड्किन्छ कि।
कहाँ छ मनिष खै? ल ल, सबको सट्टा नाचिदिन्छ मनिषले, अरू कोही नाच्दैन।
रोकिदेऊ ल,
गीत अनुसारै नाच्छ उसले।
भयो अरे ल केटोलाई।
ओ सुनेर गोपीहरू दौडिँदै तिरै वृन्दावनको त्यो कुना कुनामा, गोपीहरू दौडिँदै तिरै वृन्दावनको त्यो कुना कुनामा, कृष्णजीको वंशीको धुना तेरे बजेको सुनेर, कृष्णजीको वंशीको धुना तेरे बजेको
ल खनु ल्याऊ, म नाचेर आउँछु एकचोटि। दाजु
म जान्दिनँ, तपाईँ जानु।
सुनेर गोपीहरू दौडिए तिरै वृन्दावनको त्यो कुना कुनामा, गोपीहरू दौडिए तिरै वृन्दावनको त्यो कुना कुनामा, साधारण सम्झेर कृष्णलाई माटो खाएस् भनेर मैयाले, साधारण सम्झेर कृष्णलाई माटो खाएस् भनेर मैयाले, मुख उघाडी खोलेर हेर्दा सारा संसार ब्रह्माण्ड देखियो, मुख उघाडी खोलेर हेर्दा सारा संसार ब्रह्माण्ड देखियो, कृष्णजीको वंशीको धुना तेरे बजेको सुनेर, कृष्णजीको वंशीको धुना तेरे बजेको सुनेर गोपीहरू दौडिए तिरै वृन्दावनको त्यो कुना कुनामा, गोपीहरू दौडिए तिरै वृन्दावनको त्यो कुना कुनामा।
जानु नै रहेछ। कतिखेर यो भल्न होइन भने कतिखेर यो भल्न
दही चोरो भनेर कृष्णलाई मैयाजीले ओखलमा बाँधेको। दही चोरो भनेर कृष्णलाई मैयाजीले ओखलमा बाँधेको। केही बेरसम्ममा हेर्दा नारायणको दुःखलाई देखियो। केही बेरसम्ममा हेर्दा नारायणको दुःखलाई देखियो। कृष्णजीको वंशीको धुन तेरे बजेको सुनेर, कृष्णजीको वंशीको धुन तेरे बजेको सुनेर गोपीहरू दौडिए तिरै वृन्दावनको त्यो कुना कुनामा। गोपीहरू दौडिए तिरै वृन्दावनको त्यो कुना कुनामा। गोपीहरू दौडिए तिरै वृन्दावनको त्यो कुना कुनामा। बोले सच्चिदानन्द भगवानको, आनन्द कन्द भगवानको, लक्ष्मीनारायण भगवानको। ओम शान्ति, ओम शान्ति।
नरिसाइकन है। किन रिसाउनु? यो अब चल्ती चलिआएको होइन त परम्परादेखि।
हो।
होइन त?
कहिले कहिले त।